निर्वाचन आयोगले चुनाव प्रचार प्रसारका क्रममा धेरै झण्डाको प्रयोग नहोस् भन्ने उद्देश्यले नयाँ व्यवस्था प्रस्ताव गरेको छ। आयोगले आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि प्रस्ताव गरेको प्रस्तावित आचार संहितामा झण्डा प्रयोगका सम्बन्धमा नयाँ व्यवस्था गरेको हो। नेकपा एमालेको 11औं महाधिवेशन अन्तर्गत आज नयाँ नेतृत्व चयनका लागि मतदान हुँदैछ। निर्वाचन कार्यतालिकाका अनुसार मंगलबार मतदान हुनुपर्ने भए पनि एक दिन सारिएको हो। मतदानका लागि प्रतिनिधिहरू भृकुटी मण्डपमा लाइनमा बसिसकेका बेला मंगलबार साँझ 7 बजे मतदान सारिएको हो। मतदान आज बिहान 8 बजे सुरु गर्ने तयारी गरिएको छ। मतदान भृकुटी मण्डपमै हुने भए पनि हल परिवर्तन गरिने जनाइएको छ। चिनिया दूतावासले भरतपुर स्थित बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताललाई विद्युतीय सवारी साधन प्रदान गरेको छ। मंगलबार अस्पताल परिसरमा आयोजित एक कार्यक्रममा दूतावासका प्रतिनिधिले चीनमा निर्मित एउटा विद्युतीय सवारी साधन अस्पताललाई हस्तान्तरण गरेका हुन्। चिनिया दूतावासका अनुसार सुखी समुदाय परियोजना अन्तर्गत चीनले उक्त वाहन अस्पताललाई हस्तान्तरण गरेको हो। गत हप्ता सीमा प्रहरी र सैनिकहरूले अवैध प्यालेस्टिनी बासिन्दाहरू पत्ता लगाउने र देशभर घुसपैठ गर्नेहरूको प्रयास रोक्न देशका विभिन्न क्षेत्रबाट अपरेसन गरी अनुमति बिना इजरायलमा बसिरहेको 513 जना प्यालेस्टिनी बासिन्दाहरूलाई पक्राउ गरेको जनाएको छ। जेरुसलेम क्षेत्रमा नै 391 अवैध बासिन्दाहरू र अवैध निवासलाई सहयोग गर्न 34 सिद्धगतहरूलाई पक्राउ गरिएको जनाइएको छ। स्पेनिस कप प्रतियोगिता कोपा डेल रेमा बार्सिलोनाले सहज जित निकालेको छ। गए राति सम्पन्न खेलमा बार्सिलोनाले गवाडालाजारामाथि 2-0 को सहज जित निकालेको हो। प्रतिस्पर्धात्मक खेलको दोस्रो हाफमा बार्सिलोनाले हाबी देखाएको थियो। पहिलो हाफ गोलरहित बराबरीमा सकिएको खेलको दोस्रो हाफमा बार्सिलोनाले 2 गोल गरेको हो।